उद्योग सङ्घको पूर्व अध्यक्ष गणेश अधिकारी।
नमस्कार, कार्यक्रम समय सन्दर्भमा हार्दिक स्वागत छ। आदरणीय दर्शक महानुभावहरू, हामीहरू यस कार्यक्रममा भएर जनताका प्रत्यक्ष सरोकारका विषयवस्तुमा आधारित भएर कुराकानी गर्ने गर्दछौँ र आज हामी फरक विषयवस्तुमा कुराकानी गर्ने जमर्कोमा जुटिरहेका छौँ। खास गरी देशमा बढिरहेको आर्थिक सङ्कटले गर्दा यतिखेर सबै क्षेत्रहरू प्रभावित भएका छन्। अझ त्यसमाथि उद्योगिक व्यवसायहरू त झन प्रताडित भएका छन्। देशमा बढेको आर्थिक सङ्कट सँगसँगै केही उद्योगीहरू पलायन हुने अवस्थामा पुगिरहेका छन् भने केही उद्योगीहरू पलायन भइसकेका छन्। यस्तो विषम परिस्थितिलाई उद्योगीहरूको घाउमा मलम लगाउनको निम्ति अर्थात् उद्योगीहरूलाई चलायमान गराउनुपर्छ, उद्योगहरू बन्द गरिनुहुन्न भन्ने उद्देश्यका साथ लुम्बिनी एक्स्पो 2080 सञ्चालन हुन गइरहेको छ। यही लुम्बिनी एक्स्पो 2080 को सन्दर्भमा आधारित भएर आज हामीले कुराकानी गर्न गइरहेका छौँ लुम्बिनी एक्स्पो 2080 मेला मूल आयोजक समितिका सहसंयोजक तथा प्रायोजन संयोजक दिपक प्रसाद अधिकारीसँग। म उहाँलाई स्वागत गर्न चाहन्छु। दिपक सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
खास गरी तपाईँहरूले यही पौष 5 देखि 18 गते लुम्बिनी एक्स्पो 2080 बुटवलमा सञ्चालन गर्दै हुनुहुन्छ र दिन नजिकै नजिक आइरहेको पनि छ।
हजुर,
यसको तयारी कहाँ पुगिसक्यो, यसबारे जानकारी गराइदिनुहोस् न।
तयारीको सन्दर्भमा हामी झन्डै 1.5 महिना अगाडिदेखि हाम्रो रूपन्देही व्यापार सङ्घको सचिवालयलाई त्यहीँ व्यवस्थित गरेर कामहरू गर्दै गर्दै गएर अब अन्तिम तयारीमा भनेको लगभग सबै कामहरू भइसकेका छन्। अब हामी फिनिसिङको काम भनेको फाइनल काममा मात्रै बाँकी छौँ।
हजुर हजुर, खास गरी यो अन्तर्राष्ट्रिय व्यापार मेलाले तपाईँहरूका उद्योगिक व्यवसाय र खास गरी समग्र चाहिँ पर्यटन क्षेत्रसँग जोडिएका विभिन्न कुराहरूलाई केही माथि उस्काल्न चाहिँ सकिन्छ कि भन्ने तपाईँहरूको उद्देश्य छ। त्यो उद्देश्य चाहिँ पुरा गर्न सक्छौँ भन्ने तपाईँहरूलाई लागिरहेको छ?
एकदमै एकदमैसम्म सक्छौँ। यो कस्तो हुन्छ भन्नुहुन्छ भने जहिले पनि कुनै पनि मुलुकमा आर्थिक सङ्कट आउँछ, त्यो सङ्कटको बेलामा राज्यले नै आह्वान गरेर यस्ता मेलाहरू आयोजन गर्नुपर्ने हुन्छ र गरिरहेका हुन्छन्।
हजुर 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 हजुर
तर विडम्बना हाम्रो देशमा राज्यले आयोजना गरेका मेलाहरू त छैनन्, तर व्यवसायी संस्थाहरूले नै यसरी मेला आयोजना गर्ने गर्छन्। र विशेष गरेर यो मेला धेरैको बुझाइ कस्तो हुन्छ भने मेला आयोजना गरिदिँदाखेरि लोकल स्थानीय व्यवसायीहरू मर्कामा परेका हुन्छन् भन्ने खालको
हजुर हजुर, बाहिरबाट सामानहरू आउँछ र सस्तो दिन्छन्, स्थानीयहरू चाहिँ मर्कामा पर्छन् भन्ने मानसिकता।
भन्ने मानसिक धारणा छ। तर त्यो कुरालाई मैले सिधै नकार्छु।
हजुर
किन नकार्छु भने एउटा व्यवसाय गर्न खोजिरहेको मान्छे र व्यवसाय गरिरहेको मान्छे, जसले व्यवसाय गरिरहेछ या कसैले व्यवसाय गर्न खोजिरहेछ, उहाँहरूलाई सबैभन्दा ठुलो समस्या के कुराको हुन्छ भने जस्तै कुन कम्पनीसँग म कसरी जोडिने, कम्पनीसँग जोडिनको लागि पनि त उहाँहरूलाई समस्या हुन्छ।
हजुर हजुर, सहकार्यको कुरा हुन्छ त्यहाँनिर।
तर अहिले यो मेलाले ठ्याक्कै उहाँहरूलाई के बनाउँछ भने यो मेला भनेको त हामी धन्नै 500 525 स्टलहरू छ भनेको 525 स्टल भनेको त त्यो एउटै कम्पनीको स्टल होइन कि त्यो त विभिन्न कम्पनीहरूका त्यहाँ स्टलहरू रहेका हुन्छन् र उहाँहरूले त्यहाँका स्टलहरूसँग भनेको त्यो कुनै पनि डिलर या कम्पनीहरू त्यहाँ उपस्थित भएको हुन्छ, उहाँहरूसँग एउटा सहकार्य गर्न पाउने अवसर प्राप्त हुन्छ।
हजुर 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 हजुर, खास गरी स्टलहरू तपाईँहरूको 500 भन्दा बढी स्टलहरू चाहिँ त्यहाँ राखिरहँदा कस्ता प्रकारका स्टलहरूलाई बढी प्रायोरिटी दिनुभएको छ तपाईँहरूले र कस्ता प्रकृतिका चाहिँ स्टलहरू चाहिँ अहिले दर्ता भइरहेका छन्?
अब कसलाई बढी प्रायोरिटी दिने भन्ने विषय त हामी रूपन्देही व्यापार सङ्घ भनेको व्यापारीहरूकै संस्था हो, विशेष गरेर ट्रेडिङ गर्ने व्यवसायीहरूको संस्था हो। त्यसले गर्दा कसलाई प्रायोरिटी दिने भन्ने विषय त हुँदैन। तर हाम्रो
अनि यद्यपि उत्पादन कस्तो किसिमको उत्पादनलाई चाहिँ प्रोत्साहन गर्ने भन्ने त हुन्छ नि त एउटा।
हो, त्यो पक्कै हुन्छ। तर हामी त्यहाँ अहिले हामी के गरिरहेका छौँ भने अघि भर्खरै मैले तपाईँलाई भने जस्तै व्यवसायीले त्यो मेलामा गइसकेर त्यो मेलाको अवलोकन गरेपछि त्यो व्यवसाय गर्न नचाहेको के चाहँदै गरेको व्यक्ति व्यवसायी बन्न सकोस् र व्यवसायी भइरहेको र उसले सबै ठाउँमा एउटा सहकार्य गर्न नसकेकोले आफू दक्षता सहित अब त्यो व्यवसायलाई अगाडि बढाउन सकोस् भन्ने खालका भन्ने उद्देश्य लिएर हामीले विभिन्न कम्पनीहरूका त्यहाँ स्टलहरू छन् होइन।
हजुर हजुर,
कम्पनी
यद्यपि तपाईँले भन्न खोजेको मनमा व्यवसाय गर्ने हुटुटु भएका मानिसहरूलाई त्यो व्यवसाय चाहिँ कसरी सञ्चालन गर्नुपर्दो रहेछ त्यसको बारेमा जानकारी दिने उद्देश्यले मेला आयोजना गरिएको।
एकदमै एकदमै हो, त्यसबाट व्यवसाय उत्पादन गर्न खोजेको हामी।
हजुर
जस्तै त्यो मेला अवलोकन गरिसकेपछि अन्य व्यवसायहरू पनि उत्पादन हुनु पर्यो। जस्तै मैले एउटा तपाईँलाई उदाहरण दिन्छु।
हजुर
म 2005देखि म एउटा उद्योगी पनि भएको नाताले 2005देखि इन्डियामा लाग्ने विभिन्न खालका मेलाहरू म अवलोकन गर्छु।
हजुर
त्यो अवलोकनले मलाई के शिक्षा पाएको छु भने त्यहाँ जाँदाखेरि नयाँ चिजहरू देखाएको छु, नयाँ कम्पनीहरूसँग जोडिन पाएको छु। अनि यो अहिले यो कम्पनीभन्दा यो कम्पनीले फरक खालको मेसिनहरू या कुनै पनि चिजहरू उत्पादन गरेको रहेछ, त्यो चिज हामीले लिन पाएछौँ र यहाँ लिएर आएर एउटा सामान्य हामीलाई उद्योगलाई पनि त टेवा पुगेको छ, हाम्रो उद्योग पनि त अगाडि गएको छ।
हजुर
किनभने त्यो भिजिटले त्यहाँ आउने जति पनि दर्शकहरू हुनुहुन्छ र व्यवसाय गर्ने मनस्थितिको हुनुहुन्छ, यो मेलालाई अन्यथा नलिकन, जस्तै मेलाले लोकल व्यवसायी धराशायी भयो भन्ने विषयतिर जान हुँदैन, त्यो गलत कुरा हो।
हजुर हजुर। तर स्थानीय स्तरमा उत्पादित भएका ती कुराहरूलाई, ती सामानहरूलाई प्रवर्धन गर्ने चाहिँ उद्देश्य के लिनु भएको छ?
विशेष गरेर हामी त अब अघि तपाईँले भनेको कुरालाई मैले सँगै यहाँ जोडेर लान चाहेँ। जस्तै रूपन्देही व्यापार सङ्घका सदस्यहरू पहिलो प्रायोरिटी, जस्तै अहिले मेलाको उसमा व्यापार सङ्घका सदस्यहरू नै पहिलो प्रायोरिटीमा पर्नुहुन्छ होइन,
हजुर, भन्नुको अर्थ स्टलहरू राख्नको निम्ति व्यापार सङ्घका चाहिँ सदस्यहरूलाई चाहिँ प्रायोरिटी दिइन्छ।
प्रायोरिटी दिन्छ, किनभने उहाँहरू त जीवन्त सदस्य हो, त्यो संस्थाप्रति माया गरेर त्यो संस्थालाई अगाडि लानुपर्छ भन्ने सदस्यहरू हुनुहुन्छ, पहिलो प्रायोरिटीमा त उहाँहरू पर्नु पऱ्यो नि।
हजुर हजुर
त्यसपछि फेरि त्यससित सँगै जोड्दा विभिन्न खालका कम्पनी त त्यहाँ ल्याउनै पर्ने हुन्छ,
हजुर। जे होस्, अहिलेको यो लुम्बिनी एक्स्पो 2080बाट बुटोलवासीले अथवा खास गरी बुटोलमा रहेर व्यापार व्यवसाय गर्नेले नयाँ प्रकृतिको संरचनामा नयाँ प्रकृतिका ती चाहिँ व्यापार व्यवसायहरू देख्न पाउँछ।
पक्कै पनि एकदमै
यद्यपि विगत अन्य ठाउँका जस्तै रूपन्देही जिल्लामा धेरै ठाउँमा अहिले मेला लागेर चाहिँ सकिसकेको पनि छ। त्यो मेला लागेको ठाउँमा स्थानीय स्तरमा उत्पादित ती वस्तुहरूभन्दा चाहिँ बाह्य रूपमा चाहिँ ल्याएका ती सामानहरूले बढी चाहिँ ग्राह्यता पाएको पनि देखियो। यस्तो अवस्था आउँछ अथवा आउँदैन लुम्बिनी एक्स्पोमा?
त्यस्तो आउँदैन। यो रूपन्देही व्यापार सङ्घले गरेको मेला जहिले पनि फरक खालको मेला हुने गर्छ। यो सन्देश यहाँलाई नै भन्ने मात्रै होइन, हामी वास्तविक गर्छौँ, हामी भन्ने मात्रै होइन, हामी त वास्तविकै गर्छौँ।
भन्न त सबैले भन्छन् त्यही। हजुर, खास गरी यो रूपन्देही।
हामी 2075मा पनि मेला गऱ्यौँ, त्यो मेला पनि तपाईँहरूले अवलोकन गर्नुभयो, हेर्नुभयो, त्यति बेला फरक पनि तपाईँहरू पाउनुभयो कि पाउनु भएन?
हजुर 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 हजुर
हामी 72मा गऱ्यौँ, 75भन्दा 72 फरक थियो, त्यो बेला तपाईँहरू पनि हेर्नुभयो र आउने दर्शकहरूले पनि हेर्नुभयो, उहाँहरूले फरक पाउनुभयो कि पाउनु भएन भन्ने मात्रै होइन, हामी वास्तविक प्र्याक्टिकलमै हामी फरक गर्छौँ र फरक भएको छ।
हजुर
अहिले पनि फरक खालले नै हामी चिन्तनमा छौँ। विगतका मेलाहरू अरू अरू सङ्घ संस्थाहरूले गरेको मेलाहरूभन्दा हामी रूपन्देही व्यापार सङ्घ अलिकति फरक गरेर जानुपर्छ भन्ने धारणामा छौँ। यही सन्दर्भ फरकको कुरा एउटा जस्तै हजुरलाई जोडेँ मैले, एउटा पर्यटन पार्क भनेर हामी अहिले एउटा निर्माणको अन्तिम चरणमा छौँ।
हजुर, म यहाँनिर आउँदैछु, तपाईँसँग आउँदैछु। खास गरी अब धेरै मानिसहरूले, आम मानिसहरूको बुझाइ के छ भन्दा यो मेला महोत्सव भन्दा बित्तिकै चाहिँ नाचगानहरू, सांस्कृतिक कार्यक्रमहरू, खानेपिनेहरू र त्यहाँ चाहिँ कपडाहरू चाहिँ किन्नेहरू लिने गरिन्छ। त्यसभन्दा फरक यो एउटा अङ्ग्रेजको युद्धमा एउटा ऐतिहासिक ठाउँ रहेको यो बुटोल, त्यो अङ्ग्रेजको युद्धलाई चाहिँ पराजय गरेको, अङ्ग्रेजहरूमाथि चाहिँ विजय प्राप्त गरेको यो ऐतिहासिक यो किल्ला बुटोलमा चाहिँ खास गरी आउने पर्यटकहरूले फरकपन पनि आभास गर्ने गर्छन्। त्यो फरकपन दिनको निम्ति तपाईँहरूले के कस्ता चाहिँ एक्टिभिटीहरू, के कस्ता गतिविधिहरू चाहिँ सञ्चालन गर्नुहुन्छ?
हामी 2075मा गर्दाको मेलामा जितगढी किल्लाकै एउटा आवास झल्किने गरी बनायौँ 75मा भने अहिले फेरि देशमा कतै कतै यो जातीय द्वन्द्व भड्किन थालेको हो कि,
धार्मिक द्वन्द्व, हजुर
जातीय धार्मिक द्वन्द्वहरू भड्किन थालेका हुन् कि, यो भड्किने खालको अवस्थालाई मध्यनजर गरेर हामी अहिले त्यहाँ के गरेका छौँ भने पर्यटन पार्कको एउटा स्थापना गर्दैछौँ, बनाउँदैछौँ।
हजुर, कृत्रिम र पर्यटक पार्कहरू बनाएर चाहिँ त्यहाँ चाहिँ विभिन्न जात जातिका चाहिँ
हो, अनि हो त्यो पर्यटन पार्कमा त्यस्तो एउटा ऊ झल्काउने गरी विभिन्न जात जाति, मधेस, तराई, हिमाल होइन र विभिन्न जात जातिहरूको एउटा आत्मीयपन सहितको स्ट्याचु समेत हामी त्यहाँ
पहिचान सहितको चाहिँ स्ट्याचु बनाउँदै हुनुहुन्छ।
पहिचानसहितको हो, पहिचानसहितको स्ट्याचु राखेर यो जे खालको अवस्था सिर्जना हो कि भन्ने भएको छ त्यो छैन है। हामी सबै जात जाति धर्म एक छौँ, हामी नेपालीहरू एक भएर हिँड्नुपर्छ र हिँडिराखेका छौँ भन्ने खालको आवाज झल्किने गरी एउटा पर्यटन पार्कको निर्माण गरेका छौँ।
ती एउटा स्ट्याचुले धार्मिक सहिष्णुता एवं जातीय सहिष्णुता चाहिँ कायम गर्न टेवा पुर्याउँछ भन्ने तपाईँहरूको विश्वास हो?
यो त यस्तो हो कृष्णजी, अब बुझाइ कसरी बुझ्ने भन्ने कुराहरू हुन्छ होइन, बुझ्दाखेरि बुझ्ने कुरा कसले कसरी बुझ्यो भन्ने विषय हुन्छ।
हजुर,
तर यस्तै यस्तै विषयले नै यिनी कुराहरूलाई अगाडि लाने हो।
होइन, यद्यपि मैले भन्न खोजेको के हो भन्दा
जस्तै स्ट्याचु भन्दैमा स्ट्याचु त त्यो जातसँग झल्किएको हुन्छ, पहिचानसँग झल्किएको हुन्छ।
एउटा पहिचान हो, मानिसको पहिचान हो जुन। हजुर
हामी सोद्धा सकारात्मक हिसाबले सोच्यौँ, पोजिटिभ हिसाबले सोच्यौँ
हजुर, होइन, मैले पनि यद्यपि त्यहाँ चाहिँ पोजिटिभ कुरा ल्याइरहेको छु। जस्तै ती तपाईँहरूले मेलामा एउटा आकर्षकको माध्यम चाहिने भएको हुनाले ती स्ट्याचुहरू बनाउनु होला, त्यो तपाईँहरूको बाध्यता हुनसक्छ। तर त्यहाँनिर मैले के जोड्न चाहेको भन्दा रूपन्देही व्यापार सङ्घले त्यो स्ट्याचुका नाममा केही दिनको निम्ति ती देखाउन खोजेको जुन स्ट्याचुहरूको नाममा भएका ती खर्चहरूलाई त्यही समाजमा लगेर त्यही जातीय सद्भाव झल्काउने ती सामाजिक क्रियाकलाप गर्दा अझ प्रभावकारी हुने थियो कि भन्ने मात्र मेरो प्रश्न हो यहाँनिर।
नै। हजुरको भनाइ पनि एकदमै सही छ। तर एउटा कुरा कस्तो हो भने म अघि नै भनिसकेँ, यो हामीले लिने सोच हामी कसरी हेर्छौँ भन्ने कुरालाई मात्रै हो। अब हामी रूपन्देही व्यापार सङ्घ भनेको त एउटा सामाजिक संस्था नै हो।
हजुर हजुर
त्यहाँबाट कहीँबाट जस्तै मेलाबाट केही पैसा आर्जन भयो भने पनि सामाजिक क्षेत्रमै खर्च गर्ने हो।
हजुर हजुर
तर मेलामा आउने पर्यटकहरू जति पनि मेला भिजिट गर्न आउनुहुन्छ उहाँहरूले त्यो देखिसकेपछि एउटा आफ्नो मनमा वास्तवमा त्यो रहेनछ है,
हजुर,
सबै एक आपसमा यति मिलेर अगाडि बढेको रहेछ भन्ने खालको सन्देश त जान्छ नि।
त्यो साङ्केतिक रूपमा चाहिँ सन्देश दिन खोज्नु भएको।
हो हो,
अब तपाईँ यस्तो विषम परिस्थितिमा प्रायोजन संयोजक भएर चाहिँ काम गरिरहनु भएको छ।
पक्कै पनि।
देश आर्थिक रूपमा अहिले चाहिँ चलायमान हुन अत्यन्त अप्ठ्यारो परिस्थिति छ, त्यसैमाथि मेलाको निम्ति तपाईँ प्रायोजन संयोजक भइरहँदा आज त्यो मेलामा प्रायोजन गर्ने उद्योगीहरू व्यापारीहरू चाहिँ कतिको आउनु भएको छ?
एउटा कुरा त एकदमै सत्यता हो, यो कोभिड 2019 पछि नेपाल मात्रै नभएर विश्व नै एउटा आर्थिक मन्दीमा गइरहेको देखिन्छ र सुनिएको पनि छ।
हजुर,
त्यससित सँगसँगै नेपाल पनि त्यसबाट अछुतो रहन सकेका छैन। नेपालका पनि व्यवसायहरू एकदमै
पलायन भइरहनु भएको छ।
पलायन हुँदै गरिराख्नु भएको छ। अनि त्यो हुँदाहुँदै पनि अघि मैले भने जस्तै रूपन्देही व्यापार सङ्घले गर्ने मेला फरक खालको हुने भएकोले उद्योगीहरू हामीलाई प्रायोजनको लागि आउनु भएको छ। अलिकति कठिन त हिजो जस्तो, जस्तै हामी 75-72मा गर्दा जस्तो सहजता त
जसरी हिजो चाहिँ हामी राख्छौँ है, प्रतिस्पर्धा हुन्थ्यो राख्नेको निम्ति, प्रायोजनको निम्ति, र
हो, प्रतिस्पर्धा गरेर त्यो ठाउँ त मलाई चाहिन्छ भन्ने खालको होडबाजी नै गरेर आउनुहुन्थ्यो भने अहिले
अहिले चाहिँ तपाईँहरूले बोलाउनु परेको अवस्था छ कि छैन?
छ। हो, उहाँहरूसँग आग्रह गर्दा तर हाम्रो आग्रहलाई फेरि सहर्ष स्वीकार गरेर आउनुभएको पनि छ।
खास गरी प्रायोजनको कुरा चाहिँ आर्थिक कुरा हो, आर्थिक कुरासँग जोडिएको हुन्छ। कतिदेखि मिनिमम कतिदेखि म्याक्सिमम कतिसम्म चाहिँ प्रायोजन गर्ने ती संस्थाहरू हुनुहुन्छ मिल्छ भने?
यस्तो छ, संस्थाले एउटा कुन कुन चिजमा प्रायोजन गर्ने, कुन कुन चिजलाई अगाडि लाने भन्ने एउटा संस्थाबाट निर्णय भएको हुन्छ। त्यही निर्णय अनुसारले धन्नै 10,000का ब्यानरदेखि मिनिमम 10,000, 15,000, 20,000का ब्यानरदेखि
हजुर हजुर, मिनिमम 10,000का ब्यानरदेखि। हजुर,
10 लाखसम्मका प्रायोजनहरू,
मुख्य प्रायोजक चाहिँ 10 लाखसम्मको प्रायोजकहरू
10 लाखसम्मका प्रायोजनहरू आउनु भएको छ र आउने क्रममै पनि हुनुहुन्छ। तर
अझै आउँदै हुनुहुन्छ। तपाईँहरूले चाहिँ मेला लाग्ने दिनसम्मको निम्ति चाहिँ ओपन गर्नुभएको छ प्रायोजनको निम्ति।
हो गरेका छौँ, किनभने त्यो प्रायोजन पनि एउटा ठुलो विज्ञापन हो।
हजुर,
त्यो कम्पनीको लागि त ठुलो हजारौँ मानिस मात्रै नभएर लाखौँ मानिसले,
हजारौँ मानिसहरूले हेर्ने एउटा विज्ञापन हो। हजुर हजुर
जस्तै अहिले तपाईँको लुम्बिनी टेलिभिजन कतिले हेर्नु भएको छ, लुम्बिनी टेलिभिजनले त्यो प्रायोजनका विषयहरू त दिइराख्नु भएको छ।
हजुर, हजुर।
यस्तै अन्य मिडियाहरू, एफएमहरू लगायत सबै र त्यहाँ भिजिट गर्नेले गर्दा त दशौँ लाख मान्छेले दशौँ लाख मान्छेसँग पुग्ने भएकोले उहाँहरू
यद्यपि अब तपाईँले त्यो प्रायोजनको कुरा जिम्मेवारी लिइरहँदा अहिलेसम्म चाहिँ कति प्रायोजन संस्थाहरू चाहिँ जोडिनु भएको छ र आउने क्रममा कति जति हुनुहुन्छ?
संस्थाले निर्णय गरेका जति प्रायोजनहरू थिए त्यसमध्ये लगभग लगभग कम्प्लिट अवस्थामा भनेको अब एउटा दुईवटा मात्रै टुङ्गिन बाँकी छ, अरू लगभग सबै टुङ्गिसकेका छन्।
हजुर। अब खास गरी तपाईँहरूको समय पनि आज 2 गते गइसक्यो र 5 गते तपाईँको उद्घाटन सत्र हो, जुन उद्घाटन सत्रमा चाहिँ तपाईँले विभिन्न चाहिँ तयारीहरू सकिसक्नु भएको छ करिब करिब, र त्यो तयारी अब तपाईँहरूको निम्ति पर्याप्त पुग्यो अथवा अझै पनि केही केही कुराहरू बाँकी छ भन्ने छ?
नै केही केही कुराहरू अघि नै पनि म जोडेको थिएँ, जस्तै हाम्रा लगभग ठुला काम जति सबै हामी गरिसकेका छौँ। अब त्यो फिनिसिङको काम भनेको फाइनल्ली काममा मात्रै हामी जोडेका छौँ। फेरि हामी बिहानैदेखि हामी सबैजना बिहानैदेखि आफ्नो जिम्मेवारीमा, जसको जिम्मेवारी जे छ त्यो जिम्मेवारीमा लागेका छौँ र यसलाई हामी 5 गते अगावै 4 गते साँझसम्ममा सबै काम कम्प्लिट गरेर 5 गते उद्घाटनको सत्र, अझै बिहान हामी एउटा झाँकीसहितको र्याली पनि गर्छौँ अनि त्यसपछि उद्घाटनमा हामी कम्प्लिट रूपमा काम सम्पन्न गरिसक्छौँ।
हजुर। दिपक सर, तपाईँ एउटा आफैमा युवा व्यक्ति, आज धेरै युवाहरू यही व्यापार व्यवसाय गर्दा गर्दै पलायन भएका छन् र केही पलायन हुने अवस्थामा छन्, ताकि उनीहरूको आँसु चुहाउनको निम्ति आँसु पनि सकिएका छन्, ठुलो लगानी चाहिँ फसेको छ।
हजुर,
यस्तो विषम परिस्थितिमा तपाईँहरू अझै चाहिँ उद्योगहरूलाई बचाउनुपर्छ, उद्योग धन्दाहरू चाहिँ नबचाएसम्म देशको आर्थिक क्रान्ति सम्भव छैन भनेर यसरी चाहिँ रात दिन खटिरहँदा साँझ गएर घरमा आफूले सोचेर बस्दा कति आफूले गरेको काम चाहिँ व्यर्थ अथवा अनर्थ हुन्छ कि जस्तो लाग्छ कि लाग्दैन होला?
लाग्दैन मलाई त्यस्तो किन लाग्दैन भने म पनि पाल्पाको एउटा गाउँमा जन्मे हुर्केर बुटवलमा अहिले थायी रूपले बसाइ बसिरहँदा यो बिचमा मेरा पनि धेरै सङ्घर्षका पाटाहरू रहे होलान्
हजुर हजुर
र मलाई कस्तो लाग्छ भने हामी सबै अलि बढी महत्त्वाकाङ्क्षी हुन्छौँ।
हजुर
कामलाई नहेरिकन महत्त्वाकाङ्क्षी भइयो भने कहीँ कुनै कुरा पनि सफल हुन सकिन्न भन्ने जस्तो मलाई लाग्छ। किनभने अब यही बुटवलमा म आइरहँदा म 2051मा बुटवल झरेको हो पाल्पादेखि।
हजुर।
तपाईँ आफै भन्नुहोस्, एउटा गाउँमा जन्मेर हुर्केको मान्छे बुटवलमा आएर सेटल हुनको लागि थुप्रै थुप्रै सङ्घर्षहरू गर्नु पर्यो होला र गरियो।
अत्यन्त सङ्घर्ष गर्नुपर्छ। हजुर।
यसरी नै मैले त अहिलेका युवाहरू पलायन हुने विषय, मलाई यो वैदेशिक रोजगारीमा जाने भन्ने विषयलाई अलिकति कस्तो लाग्छ भने यो विदेश जान हुँदैन, विदेश किन जाने भन्ने खालले म सोच्ने र अरूलाई भन्ने खालको मान्छे पनि हो।
अनि देशमा लगानी मैत्री चाहिँ वातावरण भएन, सरकारले चाहिँ लगानी गर्ने थियो वातावरण सिर्जना गरेन, त्यसैले बाध्यताले मान्छेहरू विदेश जान लाए भन्ने त चर्को कुराहरू उठेका छन् नि।
त्यो त स्वाभाविकै छ। राज्यले गर्ने, राज्य एउटा गार्जेन, घरको बाउले जसरी छोराछोरीहरूलाई एउटा लाइनमा लगाउने काम गर्छ भने जस्तै राज्यले त्यसरी गर्नुपर्ने त गरेन। र पनि मैले त के भन्छु भने विदेश जाने, विदेश पलायन हुन खोजेकालाई हाम्रा थुप्रै जमिनहरू खाली पडेका छन्, बाँझिएका छन्।
हजुर
यही जमिनमा पनि काम गर्न सक्छौँ, यो जमिनबाट पनि उत्पादनहरू गर्न सक्छौँ। अहिले हामी तरकारीदेखि लिएर धेरै चिजहरू आयातमुखी भएर बसिरहेका छौँ, तर हामी के सोच्छौँ भने उत्पादनतिर लाग्दैनौँ।
हजुर। उत्पादनतिर लाग्दैन हामी।
हामी अहिले हेरिरहेको छु यहाँका युवाहरू विदेश गएर त्यही उत्पादनमा काम गर्नुभएको छ, कृषिमै काम गर्नुभएको छ, खेतमै काम गर्नुभएको छ, तर
होइन, यहाँ त उत्पादन गरे पनि त्यो बजारीकरण गर्ने व्यवस्था नहुँदा अप्ठ्यारो छ नि त।
त्यस्तो होइन। हामी बाहिरबाट आयात गरिरहेछौँ अनि यहाँको बजारीकरण भएन भन्न त मिल्दैन नि।
त्यो व्यवस्थापन गर्नुपर्ने त सरकारको जिम्मेवारीमा पर्छ होला,
सरकारको जिम्मेवारी हो, तर सरकारको जिम्मेवारी हो यसले गरिदिएन भन्न भन्दा पनि आफू आफैमा पनि म आफू विदेश जानुभन्दा नेपालमै मैले केही गर्न सक्छु र म गरेर अगाडि बढ्न सक्छु भन्ने खालको मनस्थिति पनि त आफै राख्नु पऱ्यो नि।
निर्भर हुनुपर्छ।
हजुर, खास गरी हामी लुम्बिनी एक्सपोमा रहेरै कुराकानी गरिरहेका छौँ। खास गरी पर्सि तपाईँहरूले चाहिँ उद्घाटन सत्र गरिरहँदा विगतका ती वर्षहरूमा के देखिन्थ्यो भन्दा अलिकति भित्र जाने जुन गेट थियो त्यो गेटबाट अलिकति वृद्ध र बच्चा बच्चीहरू लान अलिकति चाहिँ अप्ठ्यारो परिस्थिति सिर्जना भएको थियो र अलिकति भिडभाड बढी भएको हुनाले चाहिँ अलि असुरक्षित जस्तो महसुस भएको थियो। यसपालि उक्त कुरालाई तपाईँले निहालेर चाहिँ नयाँ योजना बनाउनु भएको छ कि?
पक्कै पनि हामीले जस्तै जति कुराहरू गर्दै गयो त्यो कुराले कामलाई पनि सिकाउने गर्छ।
हजुर,
अनि अहिले सकेसम्म त्यस्ता खालका असजिलाहरू नहुने गरी हामी प्रयत्नमा छौँ र त्यो हुन पनि दिँदैनौँ।
हस् दिपक सर, हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ। अन्त्यमा तपाईँले भन्न चाहनुभएको र भन्न नसक्नु भएको, नपाउनु भएका केही कुराहरू छन् भने आदरणीय दर्शकहरूमाझ कृपया राख्नुहुन अनुरोध गर्दछु।
मैले त यो पुस 5 गतेदेखि 18 गतेसम्म लाग्ने लुम्बिनी एक्स्पो अन्तर्राष्ट्रिय व्यापार मेला रूपन्देही व्यापार सङ्घले आयोजना गरेकोमा यो लुम्बिनी टेलिभिजन जति हेर्नुभयो, जतिले सुन्नुभएको छ, उहाँहरू सबैलाई यो मेला अवलोकन गर्नुहोस् र मेलाबाट अवलोकन पश्चात म एउटा व्यवसायी भएको नाताले विदेशका सोचहरू सबै छोडेर सङ्घर्षलाई अगाडि लाने र व्यवसाय एउटा दक्ष व्यवसायी बन्नुहोस्, बन्नलाई यो मेलाले तपाईँलाई सहजीकरण गर्छ, पूर्ण रूपमा तपाईँको सहपाठी बन्छ भन्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण विचार र समयको निम्ति म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
धन्यवाद कृष्ण पाण्डेजी, नमस्कार।
आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो मेला मूल आयोजक संयोजक तथा प्रायोजन संयोजक दिपक प्रसाद अधिकारी। आजलाई उहाँसँगको संवाद यति नै। हाम्रो संवाद कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै जानुहोला, हेर्दै गर्नुहोला लुम्बिनी सामुदायिक टेलिभिजन। नमस्ते।